नमस्ते, सेवा सामुना। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हजुरहरूलाई यो मेरो युट्युब च्यानलमा एकदमै धेरै धेरै स्वागत छ है। हजुरहरूलाई मनबाट नै यसो हेरेर कमेन्ट, सब्सक्राइब, लाइक, यसो सेयर पनि गरिदिनु होला, किनकि हजुरहरूलाई होइन, मलाई चाहिँ हजुरहरूको एकदमै खाँचो छ। त्यही भएर है त हजुरहरूको माया साथ दिनु होला। यो चाहिँ मैले नेपालबाटै लिएर आएको झोला हो, बुद्धको, एकदम मन परेर। अनि यसलाई चाहिँ मैले यहाँ राखेको छु होइन। मेरो रुम चाहिँ एकदमै फोहोर छ कि, अब यो मिलाएकै छैन, ज्याङ ज्याङ छ कि, एकदमै फोहोरै फोहोर छ है। यस्तो छ तपाईँको। अब यहाँ चाहिँ एकदमै जाडो हुन्छ नि त, यो ठाउँ चाहिँ एकदमै हिउँ पर्ने के यो समयमा, त्यही भएर होइन। तपाईँको यहाँ चाहिँ थोरै बत्ती बालिदिउँ है, यस्तो छ। कस्तो खोकी लाग्यो कि हो परदेशी केटालाई। अब के हो यो भनेको जापानिज कार्टुन दिइरहेको रहेछ, अब म खासै बुझ्दिनँ म पनि। अनि यो माथि चाहिँ हाम्रो बत्ती छ, यहाँ चाहिँ हाम्रो उफर पनि छ क्या, यहाँ चाहिँ उफर पनि कनेक्ट हुन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ गीत सुन्न पनि मिल्छ यहाँबाट चाहिँ, यस्तो छ। अनि अहिले हामी चाहिँ कपडा चाहिँ यसरी सुकाउँछौँ क्या हामी चाहिँ साथीहरू होइन। यी कपडा चाहिँ हाम्रो सुकाए चाहिँ यस्तो हुन्छ है, हिटर बालेर पुरै है। तल चाहिँ हामी हिटर बाल्छौँ, उतै साइडमा छ हिटर चाहिँ। अनि यसरी बालेर यसरी कपडा सुकाउँछौँ, किनकि यहाँ एकदम धेरै चिसो छ। यहाँ हिउँै नपग्लेर के तपाईँलाई आइस भएर जमेर बस्छ क्या यहाँ, आइस भएर एकदम धेरै। होइन भने म कस्तो खोकी लाग्यो तपाईँहरूलाई म देखाउँछु है त। आइस भएको र बसेको हिउँ चाहिँ तपाईँलाई यो टोइलेटबाट देखाउँछु ल म, टोइलेटको झ्यालबाट हजुरहरूलाई देख्न सक्नुहुन्छ। म तपाईँले यहाँ झ्याल खोल्छु, यो टोइलेटको झ्याल हो कि हाम्रो, यहाँबाट देखाइदिन्छु बाहिर देख्न सक्नुहुन्छ। म ब्याक क्यामेरा गर्छु है त। देख्नुभयो नि, यो एकदम हिउँ आइस भएर जमेको के, पग्लिन नसकेर। घाम त लाग्नु त लाग्छ, तर के गर्ने, चिसो घामै चिसो लाग्दिन्छ कि यहाँ, यस्तो हुन्छ। देख्नुभयो त, ल मै छुइदिन्छु नि त ल, होइन त, हेर्नु यस्तो हुन्छ, यस्तो हिउँ के सानो यी देख्नुभयो, एकदम चिसो हुन्छ कि के भन्नु, चिसो होइन त, यस्तो छ नि त, यस्तो छ। अनि त्यही भएर कि तपाईँहरूको होइन। अनि हामी चाहिँ कपडा यसरी सुकाउँछौँ कि, यो आइस हो नि त, अनि अब पग्लिनु नसकेर तपाईँहरूलाई के भन्ने त होइन। यस्तो छ, हेर्नु त, हिउँ हो यो, पग्लिनु नसकेर आइस बनेको, यस्तो जमिन्छ यो ठाउँमा। अनि त्यही भएर हामी चाहिँ कपडाहरू चाहिँ एकदम यसरी सुकाउँछ। यसलाई चाहिँ मैले यहीँनिर फालिदिएँ किचनको यो भाँडाकुँडा धुने ठाउँमा। यसरी धारा खोल्यो भने चाहिँ पानी एकदम तातो आउँछ है, छुइ नसक्नु होइन तपाईँहरूको। अनि यसरी टक्क लिएर यसरी खोल्यो भने चाहिँ यो पानी चाहिँ एकदम चिसो हुन्छ फेरि, आमामामा चिसो न चिसो। अनि यसैलाई चाहिँ टक्क यहाँ सारेर यसरी खोल्यो भने चाहिँ फेरि आमामा हात पिल्साइदिन्छ पानीले, यस्तो हुन्छ सिस्टम यहाँको। खोइ कस्तो हो यो हाम्रो खाना तताउने भइहाल्यो, यो खाना पकाउने भयो होइन, पानी तताउने यस्तो छ। जत्तिकै हिउँ परेर होइन पग्लिनु नसक्नु पऱ्यो भने पानीहरू चाहिँ त्यस्तो जमिँदैन कि यहाँ। खै के कसरी सिस्टम मिलाएको छ यहाँको होइन, एकदमै यो पनि यस्तै हो तपाईँको है। यस्तो गरेर चाहिँ टक्क यो रातोतिर चाहिँ लग्यो भने चाहिँ एकदम तातो पानी आइदिन्छ कि, तातो पानी आउँछ होइन। यो निलोतिर चाहिँ यस्तो लगेर टक्क यस्तो खोल्यो भने चाहिँ फेरि चिसो पानी आइदिन्छ कि, त्यस्तो हुन्छ यहाँको सिस्टम चाहिँ है गाइसहरू, यस्तो छ। अनि हामीले चाहिँ कपडाहरू चाहिँ कहाँ धुन्छौँ भने चाहिँ हामी कपडा धुने चाहिँ हाम्रो यहाँ मेसिन छ होइन तपाईँहरूको। हामी चाहिँ प्रायः यहीँनिर यही हो हाम्रो कपडा धुने मेसिन होइन। हामी यहाँ कपडा धुन्छौँ, अनि बाहिर लगेर चाहिँ हामी हिटरमा लगाएर एकदम धेरै सुकाउँछौँ। साथीहरू कपडा रहेछ थोरै। अनि यो चाहिँ हाम्रो चाहिँ नुहाइधुवाइ गर्ने ठाउँ भयो, यस्तो छ होइन। यहाँ चाहिँ हाम्रो ओन्सेन पनि छ, टक्क पानी जमाउने नुहाउने होइन। बाहिर हिउँ परे पनि सुविधाजनक छ कि एकदम धेरै, सबै कुराहरू फेसिलिटीहरू भएको छ होइन। हामी कपडा यहाँ धोएर चाहिँ टक्कसँगले हामीले चाहिँ यसलाई बन्द गरिदिउँ यो ढोका होइन। हिटर बाल्ने हो होइन, बलिरहेको रहेछ तल बटन रातो बलेको छ। अनि यसरी कपडा सुकाउँछौँ हामी है, यसरी के गर्ने त, यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरू। हो यसरी नै बस्छौँ हामी चाहिँ, पानी अब यसरी नै होइन। हामीले चाहिँ अहिले चाहिँ के भन्छ तपाईँहरूलाई कपडाहरू धोएर यसरी सुकाएर लगाउँछ हामीले चाहिँ होइन। सजिलो छ। अब बाहिर चाहिँ चिसो हो, भित्र चाहिँ एकदम धेरै राम्रो छ, सहज छ। यहाँ हाम्रो एउटा बत्ती पनि छ, तपाईँहरूको यहाँ देखाइदिन्छु ल म, हेर्नुहुन्छ दामी बलिदिन्छ कि। अनि टक्क यस्तो गऱ्यो होइन, अफ हुने यस्तो छ ल, तपाईँहरूलाई एकदमै ठिक छ। यो हाम्रो चाहिँ फ्रिज भइहाल्यो होइन, फ्रिज भयो। यो बत्ती अफ गरिदिउँ, बाल्नु हुँदैन धेरै, बिल धेरै आउँछ कि साथी यहाँ पानी र बिजुलीको चाहिँ होइन, बिल चाहिँ एकदम कडा आउँछ कि यो जापानमा।
त्यही भएर एकदम कडा चाहिँ कडा छ, सबै कुरा महँगो छ। यहाँ चाहिँ हामी जम्मा चारजना मिलेर बस्छौँ होइन, चारजनाले हामीले यो घरको रेन्ट तिर्छ, भाडा एकदम महँगो छ, के भन्ने तपाईँहरूलाई। अब जापान यस्तै हो साथीभाइ हो, कडा महँगै छ होइन, त्यही भएर गाह्रो छ। अनि यो चाहिँ हाम्रो छाता छ यहाँ चारजनाको लागि एक एकवटा छाता, पछि पानी पर्छ नि त, त्यही भएर के छाता छ। अनि यो चाहिँ हाम्रो हिउँ सोर्ने हो, यस्तो छ। यो चाहिँ हाम्रो हिउँ सोर्ने हो, यो चाहिँ होइन, यो हिउँरो यसले चाहिँ हामी हिउँ सोर्थ्यौँ। अहिले त अब हिउँ पर्नु छोडिहाल्यो, खासै पर्दैन, पग्लिनु मात्रै बाँकी हो हिउँहरू जमेको। अनि यसले मात्रै कहाँ हो र हामी तपाईँहरूलाई बाहिर आइसक्यो ल गाइजहरू। अहिले घाम चाहिँ बेलुका बेलुका डुब्नु डुब्न लाग्यो घाम जस्तै त्यस्तो हुन्छ, बेलुकाको घाम भइसकेको छ। अनि यस्तो छ कि तपाईँहरूको हाम्रो चाहिँ हिउँ सोर्ने चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि योहरू चाहिँ हाम्रो हिउँ सोर्ने है, यस्तो छ। अनि यो चाहिँ यत्रो भाँडा हो क्या होइन, हामीले चाहिँ यसले नि यसैले हिउँ सोर्छ कि, अस्तिसम्म चाहिँ यसले नै हामीले सोर्थ्यौँ। यो दुइटा छ नि त। अनि बिहान उठ्ने अनि टक्क तपाईँको हिउँ सोर्थ्यौँ नि त हामीले, अनि बिहान उठ्ने होइन, हिउँ सोर्ने हो। त्यसपछि अनि काममा जाने, बेलुका कामबाट गलेर आउने, फेरि हिउँ सोर्ने होइन। यहाँको हामीले हिउँ सोरेर चाहिँ तपाईँहरूलाई यता लग्थ्यौँ कि। यो चाहिँ हामीले बनाएको बाटो, मैले पनि बनाएको यो होइन, यो पनि मैले बनाएको उता लगेर फाल्नको लागि, यो पनि मैले बनाएको उता लगेर फाल्नको लागि। यस्तो छ है तपाईँहरूको होइन। यो चाहिँ अर्काको जग्गा हो कि, फेरि फाल्न मिल्थ्यो कि मिल्दैन थियो, मैले चाहिँ फालिदिएँ, तर कसैले केही भन्नु त भनेको छैन। यो चाहिँ तपाईँको अर्काको जग्गा पऱ्यो कि, तर हामीले चाहिँ अस्तितिर नि यहाँ हिउँ सब सोरेर यता फालिदियो कि। हामीलाई त अब थाहै छैन नि त, अब केही गाली पनि गरेन कसैले, केही पनि भनेन। हुन त यहाँको रुल्स कडा छ होइन, तर पनि भन्नु चाहिँ केही पनि भनेन, कसैले केही पनि भनेको छैन। अब भन्यो भने नि अब थाहा भएन होइन भनेर अब चाहिँ सरी भन्ने हो। त्यति भनेपछि त अब मिल्न त मिल्दैन, तर पनि यिनीहरू विदेशी हो, यिनीहरूलाई खासै थाहा छैन, भर्खर भर्खर आएको भन्ने कुराहरू गर्छ नि त यहाँको छिमेकीहरूले भन्ने सोचले हामीले चाहिँ टाढो नलगी यहाँ फालिदियो कि। अनि यस्तो छ यहाँ चाहिँ तपाईँहरूलाई के राति राति आउने कि, रातको 12 बजीतिर चाहिँ हिउँ सोर्न गाडी आइदिने के मस्त होइन। अनि गलेर आएको ज्यान हुने नि त। अनि त्यसपछि एकदमै हामी चाहिँ मस्त निन्द्रामा हुन्थ्यो नि त 12 बजी चाहिँ। अनि तपाईँहरूको अनि निन्द्रै उयो हुँदिने कि, बिगारिदिने के तपाईँलाई। अहिले त हिउँ परेको छैन नि यहाँ यो ठाउँमा चाहिँ होइन, एकदम अस्तितिर चाहिँ हिउँ हुन्थ्यो कि डम्म डम्म यहाँ हिउँ पर्थ्यो होइन, दिनभरि रातभरि। अस्ति लगभग लगभग यो जनवरी फर्स्ट विकतिर होइन, पहिलो पहिलो हप्तातिर एकदम धेरै हिउँ पर्थ्यो कि। अनि तपाईँको राति आउने कि गाडी चाहिँ सरर सोर्नु आउने कि राति राति होइन। अनि हामी चाहिँ पुरै गलिराखेको हुन्छ नि त काम गरेर आएको, अनि मस्त निन्द्रामा चाहिँ निन्द्रै बिगारिदिने कि तपाईँहरूको। अनि किन कि यिनीहरूले चाहिँ राति सोर्छ भनेर मैले त्यहाँ सोधेको, दिउँसो किन सोर्दैन भनेर चाहिँ हाम्रो काम गर्नेमा सेन्पाईलाई के, जापानिज सेन्पाईलाई मैले सोद्धाखेरि अब दिउँसो चाहिँ गाडीहरू गुड्छ अनि डिस्टर्ब हुन्छ, त्यही भएर राति आएर चाहिँ यिनीहरूले सोरिदिन्छ भन्थ्यो कि। यिनीहरूको नि नियम रहेछ होइन। अनि यहाँनिर अस्ति चाहिँ एकदम धेरै थियो। अनि त्यसपछि अस्ति नै चाहिँ यहाँको छेउछेउको चाहिँ हिउँहरू चाहिँ गाडीले ओसारेर लग्यो है। अनि त्यही भएर छैन अहिले, थोरै थोरै छ, त्यस्तो त्यस्तो धेरै चाहिँ यहाँ हिउँ छैन, पग्लिन मात्रै बाँकी हो। अनि त्यहाँबाट गाडी आउँदै रहेछ एउटा पुरानो किन जापानिज बुढाहरूले। यहाँ त कस्तो बुढो बुढो मान्छेहरूले गाडी चलाउँदा हिँड्छ कि होइन। यहाँको बुढाबुढीहरूले चाहिँ सकभर सक्दो के आफूले सक्दो चाहिँ होइन, अरूलाई दुःख नदिउँ, आफै गरौँ, आफ्नो लागि आफ्नो काम आफै गरौँ भनेर सोच्दो रहेछ कि यताको मान्छेहरूले चाहिँ। देख्न सक्नुहुन्छ अहिले चाहिँ घाम लागेर परको जङ्गल होइन। हुन त त्यो अघि बिहान मैले गएर देखाइसकेको थिएँ तपाईँहरूलाई, त्यो खोला छेउको जङ्गल हो होइन। अहिले चाहिँ घाम लागेर यस्तो भयो। अब बिस्तारै बिस्तारै यो जङ्गल एकदम हरियाली हुन्छ है, किनकि पहिला म आउँदा त एकदम हरियाली हुन्थ्यो कि। अनि यहाँनिर यस्तो हिउँ पर्छ राइसान होइन, यस्तो हुन्छ हुन्छ यति यति आउँछ भन्थ्यो। मलाई चाहिँ पुरै जोक हानेको जस्तो लाग्थ्यो कि होइन होला भन्थेँ। कति कुरा चाहिँ आफूलाई थाहा नभई नपरी थाहा नहुने रहेछ। अनि थाहै नहुने कि एकदम गर्मी थियो कि त्यो बेला चाहिँ पुरै म पङ्खा लगाएर सुत्थेँ कि त्यो टाइममा चाहिँ। अनि अहिले चाहिँ पुरै हिउँ पर्दाखेरि चाहिँ अचम्म लागिरहेको के के गर्नु त, यस्तो छ। ल है त गाइजहरू, यसो हेरिदिनु होला, माया गरिदिनु होला। मैले चाहिँ यो ढोका लगाएँ है। यो चाहिँ हल्का बाहिरको थोरै ठाउँ मात्रै तपाईँहरूलाई देखाएको। यो चाहिँ घाम लागिरहेको छ, यस्तो छ, देख्नुभयो के कस्तो छ भनेर है। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस् है। अब सबैलाई माया गरौँ, कसैको मन नदुखाऊँ, आखिर मरिलानु के छ र, सबैसँग बोलौँ हाँसौँ होइन। बाई बाई, सी you, फेरि भेटौँला है त हजुर।